कृषि र कृषिसँग सम्बन्धित विविध विषयमा जानकारी गराउने क्रममा आज म तपाईलाई अर्को भिडियो लिएर उपस्थित भएको छु। आदरणीय दर्शक एवं कृषक साथीहरू, तपाई यो जुन दृश्य देखिरहनु भएको छ, मकवानपुर जिल्लाको थाहा नगरपालिका वडा नम्बर 6 का युवा कृषक हुनुहुन्छ कपिल बिडारि। उहाँले चाहिँ यो बारी निकै झारले ढाकेको खालको, एकदम फोहोर मैला भएको, पत्थरहरू भएको, झारहरूले ग्रस्त थियो र विगतका वर्षहरूमा प्राय किसानले राम्रोसँग बाली लिन नसकेको जग्गा हो यो। यहाँ तपाईँ देख्न सक्नुहुन्छ, यो यस्तै खालको, यो छेउमा जस्तो झार थियो यस्तै झार थियो, निकै चाहिँ उदास लाग्दो खालको जमिन थियो। तर उहाँले यसमा भएका अनावश्यक झारहरू, यसमा भएका ढुङ्गाहरू चाहिँ सबै पन्छाएर गोबर मल पर्याप्त हालेर यति राम्रो रहर लाग्दो चाहिँ अकबरे खुर्सानी खेती गर्नुभएको छ। हामीले के बुझ्न सक्छौँ भने बिना मेहनत, बिना ज्ञान, बिना लगनशीलताले कुनै पनि विषयमा सफलता हात पार्न सकिन्न, त्यस्तै कृषिमा पनि सम्भव छैन। र उहाँको यो मेहनतलाई हामीले सम्मान गर्नै पर्छ। एकदम घिनलाग्दै खालको, हेर्दै चाहिँ उदास लाग्दो खालको जमिनमा उहाँले चाहिँ यति राम्रो अकबरे खुर्सानी खेती गर्नुभएको छ। र योबाट के पाठ सिक्न सकिन्छ भने मेहनत गर्न सक्यौँ भने, जग्गा जमिनलाई राम्रोसँग स्याहार्न सक्यौँ भनेदेखि चाहिँ राम्रै आम्दानी लिन सकिन्छ। अरूले माया मारेको, अरूले खासै राम्रो जग्गा होइन भनेको ठाउँमा पनि यति राम्रो अकबरे खुर्सानी खेती बनाउन सकिँदो रहेछ। उहाँको मेहनतलाई चाहिँ म आफैले पनि एकदम सम्मान गर्न चाहन्छु, किनभने यो म आफ्नै आँखाले देखेको, निहालेको जमिन हो। यो निकै उजाड लाग्दो थियो र यो छेउछाउमा म पनि पटक पटक आइसकेको छु, तर यहाँ एकदम यो जग्गै खत्तम हो भन्ने जस्तो खालको लाग्ने खालको जग्गामा चाहिँ उहाँले यति मेहनत गरेर यति राम्रो अकबरे खुर्सानी जुन खेती छ, यो अवस्थामा चाहिँ अहिले फुल फुलिरहेको अवस्था छ, यति राम्रो बनाउनु भएको छ। यो चाहिँ मैले के को लागि तयार पारेँ भने भिर पाखो बाँझो वर्षौँदेखि बाँझिएको जग्गा भनेर हामीले चाहिँ त्यत्तिकै छोड्नु हुँदैन। मेहनत गर्न सक्यो भने वर्षौँदेखि बाँझिएको जमिनमा चाहिँ उराठ लाग्दो जमिनमा पनि मलजलको व्यवस्था, स्याहारपात गर्न सक्यो भने यति राम्रो खेती गर्न सकिन्छ भन्ने एउटा उदाहरण पेश गर्नको लागि चाहिँ मैले यो भिडियो तयार पारेको हो।